ओम जय श्री राधेश्याम। समादरणीय भक्त सज्जन महानुभावहरू, यहाँहरूलाई मैले पौष महिनाको शुक्ल पक्षमा पर्नेवाला दिव्य एकादशी, जसलाई चाहिँ पुत्रदा एकादशी भन्न पुकारिनेवाला पुत्रदा एकादशीको महात्म्य व्रत कथा लिएर आएको छु। अत्यन्त परम पवित्र पावन रहेको छ। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। भन्दै भन्दै सर्वप्रथम यहाँहरू सबैलाई आज जुन व्रत बस्नुभएको एकादशी रहेको छ, एकादशीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरहरूले जुन उद्देश्यले जुन कामनाले व्रत बस्नुभएको छ, भगवान नारायणले पूर्ण गरिदिनुहोस् भन्ने मङ्गल शुभाशय शुभभाव व्यक्त गर्दै गर्दै एकादशी महात्म्यको भिडियो प्रारम्भ गर्न चाहन्छु। सम्पूर्ण एकादशीहरू नैमिषारण्य नाम गरेको पुण्य पवित्र भूमिमा शौनकादि गरिएका 28,000 मुनिलाई सुतजी महाराजले श्रवण गराइरहनु भएको छ भने यही कथा प्रसङ्ग भगवान श्रीकृष्णले युधिष्ठिर आदि पञ्च पाण्डवलाई पनि सुनाइरहनु भएको छ। त्यसै क्रममा युधिष्ठिरजी महाराजले भगवानसँग प्रश्न गर्दै भन्नुहुन्छ, हे भगवान, किम नाम को विधिस्तस्य को देव तत्र पूज्यते कस्मै तुष्ट ऋषिकेश त्वमेव पुरुषोत्तमः। हे पुरुषोत्तम, हे प्रभु, हे केशव, हे भगवान भन्दै राजा युधिष्ठिर भन्नुहुन्छ, त्यो के नाम गरेको एकादशी हो, त्यसको विधि के हो, जुन अब हजुरले मलाई पौष महिनाको शुक्ल पक्षमा पर्नेवाला एकादशीको बारेमा सम्पूर्ण कुरो भलीभाँति बताइदिनु पर्यो भनेर प्रश्न गर्नुहुन्छ। हजुर नै ऋषिकेश हुनुहुन्छ, हजुर नै पुरुषोत्तम हुनुहुन्छ, हजुर यदि मसँग सन्तुष्ट हुनुहुन्छ भने प्रभु मलाई यो पौष महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको बारेमा बताइदिनु पर्यो भनेर प्रश्न गर्नुहुन्छ। त भगवान कृष्ण भन्नुहुन्छ, शृणु राजन प्रवक्ष्यामि शुक्ला पौषस्य या भवेत् तस्या विधि महाराज लोकानां च हिताय वै। अत्यन्त सुन्दर प्रश्न गर्यो हे राजा युधिष्ठिर, पौष महिनाको शुक्ल पक्षमा पर्नेवाला कल्याणकारी एकादशीको व्रत विधि सबै कुरा तिमीलाई सुनाउँछु, ध्यान दिएर सुन भन्दै भन्नुहुँदा पुत्रदा नामले पुकार्ने एकादशी रहेको छ। पुत्र देती च नाम्नासौ सर्व पाप हरा पराह, सबै पापहरूलाई हरण गर्नेवाला, पखाल्नेवाला र पुत्र देती च नाम नासौ, पुत्र दिनेवाला, पुत्र प्रदान गर्नेवाला पुत्रदा नामले पुकारिनेवाला एकादशी रहेको छ भनेर भन्नुहुँदछ। नारायणोधिदेवेश्य कामद सिद्धिदायक। यस दिन भगवान नारायणलाई पूजा गर्ने, कुनै दिन केशव भनेर पूजा गरिन्छ, कुनै दिन विष्णु, कुनै दिन हरि भनेर पूजा गरिन्छ, कुनै दिन दामोदर भनेर एकादशीमा पूजा गरिन्छ भने आज एकादशीमा चाहिँ भगवानलाई नारायण भनेर पूजा गर्नु। ओम नारायणाय नमः, ओम गोविन्दाय नमः, ओम नमो भगवते वासुदेवाय, यो मन्त्र जप्दै जप्दै भगवानको पूजा गर्नु। यस्तो प्रकारले जो जसले पुत्रदा एकादशीको व्रत बस्दछ भने तिनले हरि भगवानको कृपाले गर्दाखेरि यश, कृति, बुद्धिमान आफू बन्द साथसाथै आफ्ना सन्तानहरू पनि सज्जन हुँदछन्। जो मातापिताले श्रद्धापूर्वक भगवान नारायणलाई एकादशीमा, पुत्रदा एकादशीमा व्रत बसेर भगवान नारायणलाई सम्झिन्छन्, कीर्तन गर्दछन् भने तिनीहरूका सन्तान पनि अत्यन्त सज्जन हुँदछन्, विद्वान हुँदछन् भनेर बताइएको छ। यस्तो प्रकारले भगवान कृष्ण अगाडि भन्नुहुन्छ, अत्यन्त यो पुत्रदा नामले पुकारिनेवाला यो एकादशी जसले बस्दैन भने उसले मानव चोला लिएको व्यर्थ हो। पुत्रदा एकादशी प्रेमपूर्वक व्रत बसोस्। व्रत बस्दाखेरि आफ्ना पितृ पनि प्रसन्न हुँदछन् र आफ्ना सन्ततिहरू पनि सज्जन सद्मार्गमा हिँड्दछन् भनेर बताउनु भएको छ भगवान। यस्तो प्रकारले अगाडि भन्नुहुन्छ, हेर यस राजा, यस महात्म्यको एउटा पौराणिक कथा रहेको छ, त्यो कथा भन्छु भन्ने प्रारम्भ गर्नुहुन्छ। यस्तो प्रकारले अघि कुनै समयमा एउटा भारत नाम गरेको स्थानमा भद्रावती नाम गरेको सुन्दर नगर थियो। भद्रावती नाम गरेको नगरमा एकजना सुकेतुमान नाम गरेका राजाले राज्य गर्दथे। ती राजा अत्यन्त वैष्णव थिए, अत्यन्त भगवानका भक्त थिए। तिनकी एकजना पत्नी थिइन् जसको नाम थियो शैव्या। शैव्या नाम गरेको पत्नी थिइन्। उनी पनि भगवानको भक्त थिइन्। श्रीमान श्रीमती दुवैजना भगवानको सेवा गर्ने अत्यन्त सुन्दर प्रकारले उहाँहरूले राजकाज गरिरहेका थिए। आफ्ना सबै सन्तानलाई पुत्रवत, आफ्ना सबै प्रजाहरूलाई पुत्रवत व्यवहार गर्थे। तर उनीहरू ती राजा र रानीका सन्तान थिएनन्।
सन्तान नभएको कारणले गर्दा धेरै कालसम्म तिनीहरूले चिन्ता गर्न आँटे, चिन्ताले गर्दा जीवन बिताउन आँटे। राजा भन्दथे, किम करोमि क्व गच्छामि सुत प्राप्त कथम भवेत्। म के गरौँ, म कहाँ जाउँ हे प्रभु, मलाई सन्तान भएनन्, मलाई सन्तान दिनुहोला। न राष्ट्रे न पुरे सौख्यम लेभे राजा सुकेतुमा। न राष्ट्र न पुर न नगर, यत्रो राज्यको वैभव भएर पनि मैले आज के गरौँ, मैले एउटा सन्तान प्राप्त गर्न सकिनँ भन्दै राजा अत्यन्त दुखी भएर यस्तो प्रकारले बिलाउन गर्दछे। आफ्नी पत्नीलाई भन्दथे, हे कान्ता, हे प्यारी, हामीले के गल्ती गरेका रहेछौँ, के पाप गऱ्यौँ र आज हामीले भगवानले हामीलाई यति ठुलो दण्ड दिनुभएको छ। सन्तान बिनाको घर कति शून्य भएको छ हेर त भन्दै यस्ता प्रकारले उनले बिलाउन गर्न आँटे। अब यो जसको सन्तान छैन उसको काहीँ पनि सुन्दर भाव हुँदैन, जहाँ जसको सन्तान छैन उसको काहीँ पनि कल्याण छैन भन्ने उनले सोच्दथे। शैब्याका साथमा उनले दिनहुँ चिन्ता व्यक्त गर्दथे र आधा रातमा नै उठेर सन्तानको कामना गर्दथे, तर तिनीहरूलाई सन्तान भने प्राप्त भएको थिएन। मैले पितृहरूलाई तर्पण गर्दाखेरि पनि पितृहरूले खिन्न बनेर पिण्डदान जल आदि ग्रहण गर्दछन्, किनकि यो मरेपछि अब यसपछि दिनेवाला कोही छैन भन्दै पितृहरूले पनि मलाई धिक्कारिरहेका छन्। देवताहरूले पनि मैले दिएको त्यति प्रसन्न भएर खाइरहेका छैनन्, म पछि दिनेवाला व्यक्ति कोही भएन मेरो कुलमा भन्ने यस्तो प्रकारले राजाले बिलाउन गर्दा गर्दै अत्यन्त तडपिन आँटे। राजा छटपटाउन आँटे। राज्य सुख बन्धु बान्धव आदि कसैले पनि पुत्र दिन सकेनन्। त्यतिखेर ती राजाले न आफ्नो दाजुभाइ प्यारो लाग्दथ्यो, न बन्धु बान्धव, न मित्र त्यो राज्यमा रहेको, न राज्य लक्ष्मी, न हात्ती घोडा सेना आदि सबै सबै उनलाई मिथ्या लाग्न थाल्यो सन्तान नभएको कारणले गर्दा। सन्तान प्राप्तिको लागि उनले जे पनि गर्न सक्दथे, तर सन्तान भएन उनलाई। यस्तो प्रकारले सन्तान छैनन्, उसको घर मात्र शून्य हुँदैन, उसले सदा उसको हृदय पनि शून्य छ, उसले जता पनि दुःख पाउनेवाला छ। सन्तान भयो भने नरक जानु पर्दैन थियो। पुत्रले औषधि कर्म गरेर यानि कि हामीलाई तार्दथ्यो, अब हामी नरकमा पनि पर्ने भयौँ, सन्तान छैनन् भन्दै राजाले यस्तो प्रकारले धेरै धेरै बिलाउन गर्न आँटे धेरै कालसम्म। जसको छोरा छैनन् त्यसको त लोकमा पनि कीर्ति हुँदैन र परलोकमा मरेपछि उसको कल्याण हुँदैन सन्तान नहुनेको। यदि सन्तान सज्जन सन्तान छन् भनेदेखि यी अत्यन्त यस लोकमा पनि कीर्ति प्राप्त गर्दछन् र पनि परलोकमा पनि उसको अवश्य कल्याण हुँदछ, किनकि पुत्रले दिएको जलदान पिण्डदानबाट तिनीहरू परलोकमा पनि प्रसन्न हुँदछन्, यस लोकमा त आनन्द प्राप्त गर्ने नै भयो भने यस्तो प्रकारले भन्न आँटे। जसले शुभ कर्म गरेको छ, जसले अनेकानेक जन्मसम्म शुभ कर्म गरेको छ र मात्र उसलाई पुण्य प्राप्त हुँदछ। हे प्राण प्यारी, हामीले चाहिँ के अशुभ कर्म के पाप गरेछौँ र भन्दै उनले यस्तो प्रकारले आफैले आफैलाई जसले पुण्य कर्म गरेर उनीहरूको मात्र सन्तान छन् भन्ने यस्तो प्रकारले उनले भन्न आँटे। ती सब बिना पुण्य बिना त बिना भगवान विष्णुले कसैलाई पनि दिनु सक्नुहुन्न। कसैलाई भगवान विष्णुले पुण्य गरेका व्यक्तिहरूलाई मात्र यस्ता प्रकारले सन्तान दिनुहुँदछ भन्दै उसले भन्न आँटे। अब राजा सुकेतुमानले विचार गरे, अब सन्तान बिनाको यो राज्य चलाउनु भन्दा त अब प्राण त्याग्छु, आत्महत्या गर्छु भन्ने कुरा सुकेतुमानले यस प्रकार विचार गरे। फेरि अर्को मनले सोचे, होइन, अब यो आत्महत्या गर भने त झन् मेरो अधोगति हुँदछ, म त नरक जाँदछु, तार्नेवाला सन्तान पनि छैनन्, अब कसो गरौँ भनेर अब अन्न आदि केही पनि खान, सबै थोक खान छोडिदिए। किनकि खाना छोड्दा छोड्दा यो शरीरलाई यत्तिकै सुकाउँछु र प्राण अन्त्य गर्छु भन्न आँटे। त्यस्तो गर्दा पनि उनलाई अलिकति मनमा अलिकति डर लाग्यो, कतै फेरि पनि नरक पो परिहालिन्छ कि भन्ने कुरो डर लाग्यो र ती सुटुक्क राज्यबाट कसैलाई पनि थाहा नदिकन जङ्गलतिर लागे। एक दिनको कुरा ती जङ्गलतिर लागे। उनका सल्लाहकार, सेना मन्त्री, राज्यका सल्लाहकार, पुरोहित आदि कसैलाई थाहा नदिकन राजा जङ्गलतिर लागे। अत्यन्त ठुलो जङ्गल जहाँ चाहिँ बाघ भालु आदिले भरिएका बर पिपलका ठुला ठुला वृक्षहरू भएको अटाम्य ठुलो जङ्गलमा ती राजा पुग्दा भए। ती राजाले त्यो जङ्गलमा हात्तीका बथान देख्दथे, त्यहाँ अब जुन चराचुरुङ्गीका परिवार देख्दथे, त्यो देखेर आफू टोलाएर हेरिरहन्थे र मेरो पनि आज पुत्र आदि छोराछोरी भएको भए म पनि यसै गरी परिवारको साथमा रहन्थेँ होला भन्दै जे देखे पनि आफ्नो परिवारको कल्पना गर्दथे। आफ्नो सन्तान नभएको दुखी खिन्न भाव उनले आफ्नो मनमा प्रकट गर्दथे। यस्तो प्रकारले उनले सोच्दै सोच्दै वनमा घुम्दै घुम्दै जान आँटे। चराचुरुङ्गीहरूको चिरबिर चिरबिर आवाजले गुन्जेमान रहेको त्यो जङ्गलमा घुम्दै घुम्दै यताउता घुम्न आँटे। धेरै कालसम्म कतै लाटा कोसेरा कराइरहेका छन्, कतै स्याल ब्वासा आदि कराइरहेका छन्। वनमा तिनी यताउता राजा भौतारिँदै भौतारिँदै यताउता हिँड्न आँटे। ती राजा यस्तो प्रकारले वनमा घुम्दै घुम्दै मध्याह्नको समय भयो, 12 बज्यो, बिचको समय भयो, टन्टलापुर घाम लागेका छन्। राजा बिहानै हिँडेका, यतिखेरसम्म पानी आदि केही खाएका छन्। उनलाई तिर्खा लाग्यो, भोक लाग्यो, प्यासले तडपायो। फेरि भगवान्लाई सम्झे भने, हे भगवान्, मलाई कस्तो परीक्षा गर्दै हुनुहुन्छ भन्ने ऊ तडपिरहेका छन्, घोडामाथि चढेका छन्, हिँडिरहेका छन्, आकुल व्याकुल भइरहेका छन्। ती राजाले प्यासले घाँटी सुकेर ती राजा, मैले के त्यस्तो दुष्कर्म गरेको रहेछु र आज मैले यो प्रकारको यातना भोग्नु पर्यो। नाना यज्ञहरू गरेकै थिए, पूजाहरू पनि गरेकै थिए, देवतालाई प्रसन्न बनाएकै थिए, सम्पूर्ण ब्राह्मण आदिलाई मिठा मिठा कुरा भोजन आदि दान गरेकै थिए, ब्राह्मणलाई पनि दान दक्षिणा गरेकै थिए, देवता आदिलाई पनि पूजा, आफ्ना सम्पूर्ण देशवासी प्रजाहरूलाई सन्तानको जस्तै माया सद्भाव र उहाँहरूलाई त्यस्तो प्रकारले जतन गरेकै थिए। र पनि आज मैले कुन कर्मको पापले गर्दा यति ठुलो जङ्गलमा आएर दुःख भोग्नु पर्यो भन्दै राजा तडपिन आँट्दछन् पानी नपाएका कारणले गर्दाखेरि। भाग्यवश एउटा सुन्दर तलाउ भेटे। मनमा बिलौना गर्दा गर्दै हिँड्दै थिए, घोडामा चढेर अगाडि गएका सुन्दर एउटा तलाउ देखिए जहाँ कमल फुलिरहेको थियो। स्वयं मानस सरोवर समानको त्यो पोखरी थियो, सुन्दर थियो, फुल आदिले सुशोभित भएका, त्यहाँ चराचुरुङ्गीहरू रहेका, चखेरा आदिले भरिएका त्यो पोखरीमा ती राजा पुगे। जहाँ ती राजाले अब त्यहाँनिर गोहीहरू पनि प्रशस्त थिए, माछाहरू पनि ले भरिएको, अब जलमा रहने सबै जीवहरूले भरिएका त्यस्तो प्रकारको सुन्दर त्यो पोखरी देखे। पोखरीबाट यसो पारिपट्टि हेरेको, पोखरीको पारिपट्टि कोही ऋषि महर्षि आदिको उनले आश्रम कुटीहरू पनि त्यहाँ देखे। त्यसपछि राजा खुसी भयो, ओहो म पनि कतै पुण्यात्मा हुँ कि क्या हो भन्ने कुरो उनको मनमा त्यस्तो प्रकारले विचार गरे। त्यसपछि त्यसै पोखरीमा टन्न पानी पिए र त्यसपछि तिनै आश्रमतिर ऊ जाँदा भए। त्यतो जस्तो जब उनले त्यो पोखरी पारिपट्टि जुन आश्रमहरू देखे, उनको शरीरको दाहिने अङ्गहरू फुरफुराउन थाल्यो। उनले सम्झे यो पक्कै शुभ सूचक हो भन्ने कुरो ज्ञान भयो र उनले जलपान पिएर ती राजाले अब त्यस आश्रममा गएर सबै मुनिहरूलाई गएर ढोग्दा भए दण्डवत गरे, प्रणाम गरे। घोडाबाट ओर्लिएर मुनिहरूका अगाडि सबै सबै मुनिहरूलाई उनले राजाले एक एक गर्दै सबैलाई ढोग्न आँटे, प्रणाम गरे। राजा लम्पसार परेर दण्डवत गरे। अनि ती मुनिहरूले पनि राजालाई, हामी तिमीदेखि अत्यन्त प्रसन्न छौँ, हे राजन, तिमी कहाँबाट के कति कामले आयो भनेर प्रश्न गर्दछन्। तब राजाले सबै आफ्नो परिचय दिइकन भन्दछ, हे तपस्वीहरूमा अग्रगण्य हजुरहरू को हुनुहुन्छ, हजुरहरूको परिचय पाऊँ भन्दै राजाले प्रश्न गर्दछन्। हजुरहरू को हुनुहुन्छ प्रश्न गरे। तब मुनिहरूले भन्दछन्, विश्वेदेव वयं राजा स्नानार्थमिह चागताः। हे राजन, हामी विश्वदेवहरू हौँ, हामी स्नान गर्नको लागि यस पोखरीमा आएका हौँ भन्ने यस्तो प्रकारले सबै ऋषिहरूले परिचय यस्तो प्रकारले दिनुभयो। र माघ निकटमा यात एतस्मातं पञ्चमे हनि। आजको 5 दिनपछि माघ महिना प्रारम्भ हुँदैछ, पक्षको हिसाबले माघ महिना सुरु हुँदैछ। आज पुत्रदा एकादशीको दिन हामी यहाँनिर एकादशीमा स्नान गर्नको लागि भगवान नारायणको सेवा गर्नको लागि आएका हौँ। पुत्रम ददात्यसौ शुक्ला पुत्रदा पुत्रमिच्छता। पुत्र चाहनेवालालाई पुत्र दिनेवाला यस एकादशीको हामी व्रत बस्न आएका हौँ भनेर जब ऋषिहरूले भने तब राजा भन्दछन्, हे ब्राह्मण देवता हो, साँच्चीकै यस एकादशीले पुत्र दिँदछ भने म त सन्तानविहीन छु, त्यो सन्तानको विरहले गर्दा सन्तान खोज्दै खोज्दै आज यस स्थानमा आइपुगेको छु, मलाई कृपा गर्नुहोस्। यदि हजुर सन्तुष्ट हुनुहुन्छ भने पुत्रो वै दीयताम तदाह, यदि प्रसन्न हुनुहुन्छ मलाई पुत्र दिनुहोस् भन्दै उनले ऋषि आदिलाई भन्न आँटे। तब सबै मुनिहरूले भन्दछन्, हे राजन, आजको दिन नै पुत्र दिनेवाला प्रसिद्ध एकादशी हो, यस कारणले गर्दा उत्तम व्रत गर्नुहोस्। हजुरले पनि हजुरलाई हामीले आशीर्वाद प्रदान गर्छ। हाम्रो आशीर्वाद भगवान केशवको कृपाले गर्दाखेरि निश्चय नै तपाईँलाई पुत्र प्राप्त हुँदछ। यस प्रकारले मुनिहरूको वचन सुनेर राजा प्रसन्न भए। फेरि मुनिहरूलाई दण्डवत गरेर त्यही पोखरी स्नान गरेर उनले व्रत प्रारम्भ गरे। ऋषिहरूले गरेको जसै गरी व्रत गरे।
दिनभरि व्रत गरे, रातभरि जागरण बसे। भोलिपल्ट प्रातःकालमा द्वादशीमा एकादशीको पारण गरे। ऋषि आदिलाई पनि पुनः दण्डवत गरेर बारम्बार ढोगे। खुसीले गदगद हुँदै फेरि राजा आफ्नो दरबारतिर फर्केर आए र पुत्रदा एकादशीको व्रतको प्रभावले गर्दाखेरि अब कालान्तरमा उनकी रानी, राजा सुकेतुमानकी रानी जुन शैव्या थिइन्, उनी पनि गर्भवती भइन्, गर्भ धारण गरिन्। त्यसपछि 9 महिना पूर्ण भएर 10 महिना लागेपछि एउटा सुन्दर बालक कुमार जन्म हुँदा गयो। पुत्रदा एकादशीको प्रभावले गर्दाखेरि आज पुत्र जन्मिन गयो। त्यो पुत्रले पनि सुन्दर प्रकारले शिक्षा आर्जन गरेर पिताजीलाई र सबै राजकाजलाई सन्तुष्ट पारेर सञ्चालन गर्न आँटे। यस्तो प्रकारले हे राजा युधिष्ठिर भन्दै भगवान कृष्ण अगाडि भन्दै हुनुहुन्छ, हे राजन, यस कारणले गर्दाखेरि पुत्रदा एकादशीको व्रत सबै लोकमा रहेको सबै व्यक्ति आदिले गर्नुपर्दछ। आफ्नो सन्तानले पनि असल शिक्षा प्राप्त गर्नको लागि र सत्मार्गमा हिँडुन् भन्नको लागि र पुत्र नहुनेवालाले पनि पुत्र प्राप्तिको असल पुत्र प्राप्त होस् भन्नको लागि पनि यो व्रत गरोस् भने यस्तो प्रकारले भन्नुहुन्छ। जसले यस एकादशीको व्रतलाई कथा मात्र पढ्दछ, सुन्दछ मात्र भने पनि उसले चाहिँ सुन्नाले मात्र पनि अश्वमेध नाम गरेको यज्ञ गरेको फल प्राप्त गर्न सकिन्छ। व्रत बसेदेखि त फल कति हो कति, व्रत बस्न नसके पनि कथा मात्र सुने पनि अत्यन्त ठुलो फल प्राप्त गर्न सकिन्छ। दुःख पाएर कोही पनि भड्किनु पर्दैन, परलोकमा आनन्द प्राप्त गर्न सक्दछन् भने यस्तो प्रकारले भगवान कृष्णले युधिष्ठिर आदि पञ्च पाण्डवलाई र सुतजीले शौनक आदि गरेका मुनिहरूलाई श्रवण गराउनुभयो। मैले पनि हजुरहरूलाई यथामतिले श्रवण गराएँ। कथा प्रसङ्ग कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। सुकेतुमान नाम गरेका राजाले आज पुत्रको इच्छाले जङ्गलमा गएर व्रत बस्दाखेरि उनले पुत्र प्राप्त गरे भने हामीले पनि जे कामनाले व्रत बसेका छौँ त्यो कामना पूर्ण होस्। भगवान नारायणले चाँडै पुरा गरिदिनुहोस्। यदि सन्तान छन् भने असल मार्गमा लागुन्, सन्तान छैन भने असल सन्तानको जन्म होस् भनी मङ्गल शुभाशय शुभभाव व्यक्त गर्दै गर्दै भगवान नारायणको अनुग्रह र कृपाले गर्दा यहाँको जीवन सुन्दर बनोस् कामना गर्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। राधे राधे।